यस्तै खडेरी ताक मकैको बोट जम्मै सुक्दाखेरि हाम्रा राजा वीरेन्द्र चाहिँ यस्तै भ्रमणमा के राजा कहाँ जाहेरी भएपछि भ्रमणमा किस्पाङ भन्ने ठाउँमा पुग्नु भयो रहेछ के। पुगेपछि चाहिँ अनि प्रत्येक मान्छेले चाहिँ मकैको बोट लिएर आउनुपर्छ, मकैको बोट चाहिँ त्यहाँ लिएर आउने हो भनेर भन्नुभएछ कि उहाँहरूले। अनि राजाले त्यो दर्शन दिनुभएछ मकैको बोट लिएर आउनेलाई। दर्शन दिइसकेपछि चाहिँ उहाँले चाहिँ तुरुन्तै एउटा पम्प र विषादी तुरुन्तै दिनुभएछ कि राजाले। अब त्यस्तो गरेको थिए पहिला
पहिला त केही थिएन भन्छन् त, सबै अहिले नेताहरूले ल्या भन्छन्।
प्रजाले गरे प्रजाहरूलाई चाहिँ त्यस्तो चाँडो फास्ट निर्णय गरेर तुरुन्ता तुरुन्तै त्यो पित्तलको पम्प त्यस्तो बाँडेर अनि त्यो बेलादेखि नै विकास कृषि गर्नुपर्छ। यहाँ पहिला 49 सालमा गर्दा नि यहाँ कति 48 सालमा पानी चलाउँदाखेरि वीरेन्द्र कि कुन राजा आएर यहाँ मञ्चै भनिन्छ त्यो ठाउँमा कुला उद्घाटन गरेको थियो अरे।
ए भनेपछि राजा पहिला खेत खेत यस्तो किसानको उसमा हिँड्नुहुन्थ्यो।
होइन, ठाउँ ठाउँमा पुगेर किसानको मर्का के छ कसो छ भनेर चाहिँ बुझिरहनु हुन्थ्यो अरे पहिला चाहिँ है। पहिला कुरा
अहिलेको राजाहरू चाहिँ के गर्छन्, आइपुगेका छैनन् भनेपछि।
अहिले राजाहरू त थाहा छैन सर। अहिलेको अब जेटीहरू पहिला पहिला खेतमा यो आलु भित्र्याएकै जेटीहरूले के पहिला यहाँ अफिस कृषि अफिस थियो अरे, अनि जेटीहरूले चाहिँ आलु लिएर आएर यो रोप्नुपर्छ भनेर एकजना सरले चाहिँ कहाँ गएर ड्याङ बनाएर रोपेर देख्नुभयो अरे, त्यसरी चाहिँ फल्छ है भनेर अनि त्यसरी रोप्न थालेर अहिले त मुख्य आय स्रोत नै यहाँ आलु त भएछ नि त।
हो।
यहाँको सबभन्दा बढी आय स्रोत बढी कमाइ हुने 3 महिना मैले भनिनँ 50,000 मेरो खर्च भयो भने 1.5 लाख त कमाइ भयो नि त।